सो हे गाइस, नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई मेरो यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी एकदम इम्पोर्टेन्ट विषयमा कुरा गर्न गइरहेका छौँ के हायर एकाडेमिक क्वालिफिकेसन बिना पनि आफ्नो जब सेक्टरमा लाइफ सेक्योर गर्न सम्भव छ? अभियसली सम्भव छ। मैले जब सेन्टरमा काम गर्न लागेको लगभग एक वर्ष जति भइसक्यो र मैले चाहिँ बाहिर मार्केटको बारेमा धेरै कुराहरूको अनुभव लिइसकेको छु कि हामी अबको 5-6 वर्ष, अबको 10-12 वर्षसम्म कुन सिप सिक्दा आफ्नो लाइफलाई सेक्योर गर्न सक्छौँ र अहिले सिप सिक्दा हामी 10-12 वर्षसम्म पनि डिमान्डमा हामी आउन सक्छौँ त, यसको बारेमा कुरा गर्नेछौँ। सो ढिलो नगरी भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिले त होटेल लाइनमा, यस होटेल लाइनमा कुनै पनि प्रकारको एकाडेमिक क्वालिफिकेसनहरू चाहिँदैन र त्यहाँ तपाईँहरू आफ्नो लाइफ सेक्योर गर्न सक्नुहुन्छ। कसरी म भन्छु। सबैभन्दा पहिले त कुकिङमा, यस कुकिङ सिक्ने मान्छेहरूको अहिलेको सङ्ख्या एकदम कम छ। मैले कुरा गरेको छु प्रोफेसनल कुक है। प्रोफेसनल कुकिङहरू सिक्ने मान्छेहरू एकदम कम छन् अहिले मार्केटमा। तर प्रत्येक बजारमा कम्तीमा पनि 20-25वटा रेस्टुरेन्टहरू त खुलि नै रहेका छन् मोटामोटी, होइन? र ती रेस्टुरेन्टहरूमा डिमान्ड हुन्छ एउटा प्रोफेसनल कुकको लागि र त्यहाँ प्रोफेसनल कुकहरू पठाउन एकदम गाह्रो भइरहेको छ अहिले हामीलाई, होइन, अहिलेको सन्दर्भमा। र यो सिलसिला कम्तीमा पनि 5-6 वर्षसम्म त चल्छ नै। यदि त्यसो भने तपाईँहरूले अहिले कुकिङ सिक्नुभयो भने आफ्नो फ्युचर मजासँग सेक्योर गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँहरू नेपाली आइटमहरू, लोकल आइटमहरू बनाउन सक्नु पर्यो, होइन? अनि तन्दुरी आइटमहरू बनाउन सक्नु पर्यो, अनि चाइनिज आइटमहरू, थकाली आइटमहरू एकदम धेरै डिमान्डमा छ के, होइन? त्यसैले तपाईँहरू कुकिङ सेक्टरमा आफ्नो फ्युचर सेक्योर गर्न सक्नुहुन्छ अहिलेदेखि नै तपाईँहरूले कुकिङ सम्बन्धी ट्रेनिङहरू लिनुभयो भने। सो तपाईँहरू यदि तुलसीपुर क्षेत्रमा कुकिङहरू सिक्न चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ, बिन्दास तरिकाले सिकाउँछौँ, होइन? सो कुकिङ नम्बर 1 अप्सन तपाईँहरूको लागि हुनसक्छ विथआउट एकाडेमिक क्वालिफिकेसन। त्यस्तै दोस्रो नम्बरमा रहेको छ इलेक्ट्रिसियन। यस, अहिले पछिल्लो समयमा इलेक्ट्रिसियनको डिमान्ड पनि एकदम धेरै छ। तपाईँहरू विश्वास नगर्नुहोला, तर एउटा सिप सिकेको, मजासँग काम जानेको या त काम सिक्न चाहनेहरूको सङ्ख्या पनि एकदम कम छ के। यसमा तपाईँहरूलाई कुनै पनि प्रकारको जुन एकाडेमिक क्वालिफिकेसनहरू छ त्यो आवश्यक पर्दैन। इलेक्ट्रिसियनको काम भनेको तपाईँहरूको लागि यो एउटा अनुभवको काम। तपाईँहरूलाई अनुभव बटुल्नुपर्छ र त्यो अनुभव बटुल्न मान्छेहरू चाहँदैनन्। धेरैजसो मान्छेहरू जापान, अस्ट्रेलिया, बाहिरी देशहरू जान खोज्छन्। त्यसैले तपाईँहरू इलेक्ट्रिसियनमा पनि आफ्नो फ्युचर सेक्योर गर्न चाहनुहुन्छ, ओके, हाउस वायरिङ टाइपको होइन मैले भन्न खोजेको। नम्बर 2 इलेक्ट्रिसियन भयो। त्यस्तै तेस्रो नम्बरमा के हुनसक्छ त, के आइडिया लगाउनुहोस् त। तेस्रो नम्बरमा रहेको छ अभियसली फर्निचर सम्बन्धीको काम। पछिल्लो समयमा नेपालमा फर्निचर रिलेटेड काम सिकेका मान्छेहरू एकदम कम छन्। अहिलेको लागि भनिरहेको छैन भने मैले अबको 5 या 10 वर्षको लागि जुन माइन्डसेट बनाएर मैले भिडियो बनाइरहेको छु, तपाईँहरू ध्यान दिनुहोस्। अहिले तपाईँहरू फर्निचर सम्बन्धी काम सिक्नु खोज्न जानुभयो भने नपाउनु होला, त्यो म मान्छु। तर अबको 5 या 10 वर्षमा यसको डिमान्ड एकदम धेरै हुनेछ। इन्टायर डिजाइनिङ सम्बन्धी भयो, हाउस डेकोरेसन सम्बन्धी भयो, फर्निचर सम्बन्धी भयो, फर्निचर मिस्त्री सम्बन्धीको काम भयो, यसको लागि मान्छेहरू एकदम कम छन् मार्केटमा। अहिले लिमिटेड मात्रामा छन् र अहिलेको लागि स्टक छ, फुलफिल छ। तर अबको केही वर्ष पछाडि तपाईँहरूलाई एकदम राम्रो अवसर बन्न सक्छ। फर्निचर सम्बन्धी एकदम राम्रो छ, यसमा चाहिँ ढुक्कै ग्यारेन्टी म दिन सक्छु। त्यस्तै अर्को के हुनसक्छ त, अर्को रहेको छ हार्डवेयर सम्बन्धी। हार्डवेयर सम्बन्धी भन्दा पनि वेल्डिङ सम्बन्धी र ग्रिल स्टिल सम्बन्धीको काम अहिले नै एकदम धेरै डिमान्डमा छ के। तपाईँहरू यदि राम्रोसँग काम सिक्नु भएको छ भने राइजिङ जब सेन्टरमा आउनुहोस्, मैले यी भनेका सबै पदहरूमा काममा लगाइदिने जिम्मा मेरो भयो, होइन? हार्डवेयर सम्बन्धीको काम सिकेको, जुन ग्रिल अनि स्टिल अनि वेल्डिङ सम्बन्धीको काम राम्रोसँग सिकेको भनिरहेको छु मैले, राम्रोसँग सिकेको मान्छे तपाईँहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि एकदम राम्रो अवसर हुनसक्छ है। किनभने अहिले पनि बजारमा वेल्डिङ ग्रिल सम्बन्धीको काम सिकेको मान्छे एकदम कम छन् बजारमा। र स्वदेशमा मात्र नभएर तपाईँहरू विदेश जानुहुन्छ भने पनि यसको डिमान्ड एकदम धेरै छ के, होइन? जुन तरिकाले कन्स्ट्रक्सनहरूको डेभलपमेन्ट भइरहेछ, होइन, जुन तरिकाले अहिले भवनहरू बनिरहेछन्, एकदम धेरै डिमान्डमा छ। विश्वास गर्नुहोस्, विश्वास गरेर तपाईँहरू काम सिक्न सक्नुहुन्छ। काम सिक्नु भएन भने तपाईँहरू काम सिक्नु भएन भने त म के भनौँ होइन, तर काम सिक्नुभयो भने तपाईँहरूलाई यहाँ पनि एकदम धेरै डिमान्डमा हुन्छ, डिमान्डमा रहन सक्नुहुन्छ तपाईँहरू। अनि अरू चाहिँ तपाईँहरूलाई अप्सन के के हुन सक्छन् त, थप अप्सनहरू के के हुन सक्छन् त? एउटा रहेको छ कटाई सिलाइ सम्बन्धीको काम फर लेडिज होइन, लेडिजहरूको लागि यो हुनसक्छ। अनि अर्को रहेको छ तपाईँहरूलाई गार्मेन्ट सम्बन्धीको काम। गार्मेन्टमा के के हुन्छ? सिलाइ कटाई सम्बन्धी काम हुन्छ, छपाई सम्बन्धी काम हुन्छ, गार्मेन्ट सम्बन्धीको काम होइन। अनि अरू कुनै पनि प्रकारको मेसिनहरू चलाउन सिक्नुहोस्, तपाईँहरू डिमान्डमा पक्कै पर्नुहुन्छ विथआउट गाइडलाइन है। गाइडलाइनमा मोटामोटी सिकेका मान्छेहरू धेरै नै हुन्छन्। सो फ्युचरको लागि म भन्न सक्दिनँ, तर अहिले चाहिँ डिमान्डमा हुन सकिन्छ होइन। तर फ्युचरको लागि गाइडलाइनमा चाहिँ म भन्न सक्दिनँ, किनभने लगभग सबैले सिकेका हुन्छन् होइन। तर कुनै पनि प्रकारको स्पेसिफिक मेसिन चलाउन सिक्नुभयो भने तपाईँहरूको लागि डिमान्डमा रहन सक्नुहुन्छ विथआउट क्वालिफिकेसन। बट अब तपाईँहरू एकाडेमिक क्वालिफिकेसन सहित कस्तो ठाउँमा डिमान्डमा रहन सक्नुहुन्छ त? Number 1 accounting, number 2 teaching, निभावी level माध्यमिक लेभलमा है टिचिङको लागि। अनि अर्को रहेको छ कम्प्युटर अपरेटर भनिहालेँ। अर्को रहेको छ ग्राफिक्स डिजाइनिङ सम्बन्धी, अर्को रहेको छ डिजिटल मार्केटिङ सम्बन्धी होइन। अनि मैले एउटा चाहिँ छुट्याएको छु है, तपाईँहरू कन्टेन्ट क्रिएटर बन्नुहोस्, मजासँग भिडियोहरू बनाउन सक्नु जान्नुहोस् होइन, कम्युनिकेसन स्किल राम्रो बनाउनुहोस्। सो तपाईँहरू यी सेक्टरहरूमा चाहिँ आफ्नो फ्युचर सेक्योर गर्न सक्नुहुन्छ, यसको ग्यारेन्टी म दिन्छु। किनभने मैले पछिल्लो धेरै समयदेखि जब सेन्टरमा काम गरिरहेको छु र मलाई आइडिया छ कि हामीले कस्तो प्रकारको भ्याकेन्सीहरू धेरै आइरहेका छन् र डिमान्ड हामीले पुरा गरिरहेको छैनौँ, गर्न सकिरहेको छैनौँ। सो तपाईँहरू यी सेक्टरमा चाहिँ आफ्नो फ्युचर सेक्योर गर्न सक्नुहुन्छ। र तपाईँहरू यसको लागि चाहिँ केही सिपहरू पनि सिक्नुपर्छ, जस्तो कि कम्युनिकेसन स्किल राम्रो बनाउन सक्नु पर्यो, टाइम म्यानेजमेन्ट गर्न सक्नु पर्यो, अनि प्रब्लम सल्भिङ स्किल हुनु पर्यो, डिसिजन मेकिङ स्किल हुनु पर्यो, अनि टिम वर्किङ, हार्ड वर्किङ, यस्ता यस्ता प्रकारका तपाईँहरू सिपहरू सिक्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँहरू आफ्नो भविष्य सेक्योर गर्न सक्नुहुन्छ। अरे विदेश जानेलाई त जान दिनुहोस्, मतलब छैन के, विदेश जाने जान्छन्, नेपालमा हामीलाई अवसर छोडेर जान्छन् कि उनीहरूले होइन। सो तपाईँहरू चाहिँ यसमा चाहिँ टेन्सन लिनु पर्दैन। सो आजको लागि यति नै। भिडियो छोटो भनौँ कि लामो भनौँ होइन, 7 मिनटको भइसकेको छ। आजको लागि यति नै, भेटिनेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, तपाईँहरूको दिन शुभ होस्, राधे राधे।